मङ्सिर महिना त खडेरी लाग्यो, पुस महिना पनि लगभग खडेरी लागिरहेको अवस्था छ। तर पुसको अन्तिमदेखि भने अब नेपाली चलचित्र क्षेत्रमा फेरि हरियालीको सुरुवात हुँदैछ। यही हरियालीमा थप हरियोपन थप्नको लागि चलचित्र होस्टेल 3 पनि आउँदैछ। यो चलचित्रले कतिको धमाका मचाउन सक्ला, विशेष गरी फाल्गुनको 23 गते यानि कि मार्च 7 मा रिलिज हुने यो चलचित्रले कतिको धमाका मचाउला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पुष्पा 2 चलचित्रले आजको दिनसम्म आइपुग्दा 27 दिनलाई पुरा गरेको छ भने चलचित्र बेबी जोन र देववाणीले आजको दिनमा 7 दिनलाई पुरा गरेका छन्। यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भइरहेको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी र तेल भिसाको अवस्था के छ, बमबहादुरको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ आजको यस भिडियोमा। त्यसै गरी महानायक राजेश हमालको चलचित्र नरसिंह अवतारको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mohan Dhakal, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 मा नयाँ अनुहारहरू देख्न सकिन्छ। विशेष गरी यो चलचित्रभित्र आशिष घिमिरे यानि कि केदार प्रसाद घिमिरे माग्ने बुढाका पुत्र सुपुत्र आशिष घिमिरे देख्न सकिन्छ। त्यसै गरी कुल बुवाई पारस बम ठकुरी, रियान गिरी र पदम तामाङ लगायतका कलाकारहरू देख्न सकिन्छ। सबै अनुहारहरू नयाँ छन्, तर चलचित्र भने पहिलाको जस्तै होस्टेल 1 र 2 जस्तै कलेज जीवनमा आधारित, कलेजमा होस्टेल बस्दाखेरि देखिने विभिन्न प्रकारका समस्याहरू र युवा अवस्थामा देखिने प्रेम, फ्यामिली इस्यु, पढाइ, योसँग सम्बन्धित सम्पूर्ण वास्तविकताहरू कस्तो हुन्छ, त्यति बेला मेन्टालिटी कस्तो हुन्छ र त्यो मेन्टालिटीसँग युवाहरू कसरी जुझ्छन् त, त्यसले कस्तो कस्तो समस्याहरू निम्त्याउँछ, यावत विषयमा कलेज लाइफको रमाइलो उरन्ठेउलो पारा लगायत त्यति बेला देखिने वास्तविक समस्याहरू के के हुन्, ती विषयहरूलाई उठान गरेर बनाइएको चलचित्र जस्तो देखिन्छ। हेर्दाखेरि कमेडी प्लस रोमान्स प्लस केही ड्रामा देख्न सकिन्छ चलचित्र भन्ने देखिएको छ। यसको अफिसियल पोस्टर बास्केटबल कोर्टमा विशेष गरी चारवटा कलाकारहरू आउटड्रेसमा अलिकति उरन्ठ्याउलो पारामा रमाइलो गरिरहेको अवस्थामा देख्न सकिन्छ। बास्केटबलको बल लिइरहेको अवस्था देखिएको छ भने साथीले एकअर्कालाई अँगालो मार्दै एकअर्काको भुइँमा चढ्दै रमाइलो गरिरहेको अवस्था छ। भनेपछि यो चलचित्र पनि होस्टेल 1, अनमोल केसीको होस्टेल 1 र सुशील श्रेष्ठको होस्टेल 2 जस्तै बबाल बन्न सक्ने सम्भावना देखिएको छ। जसरी होस्टेल 1ले अनमोल केसीलाई एउटा उदयमान नायकको रूपमा स्थापित गरेको थियो, त्यसै गरी होस्टेल 2ले सुशील श्रेष्ठ, नाजिर हुसेनलाई एउटा उदयमान नायकको रूपमा स्थापित गरेको थियो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ? त्यसै गरी होस्टेल 3ले पनि यी नयाँ कलाकारहरू फेसबुक टिकटकमा मात्रै देखिएका अनुहारहरूलाई नायकको रूपमा स्थापित गर्न सक्ला अथवा नसक्ला त्यो त समयले बताउने नै छ। तर पनि यो चलचित्रले पनि केही राम्रै गर्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। विशेष गरी अहिले यो चलचित्रको हाइप पनि बढिरहेको अवस्था छ। यसो पोस्टर हेर्दाखेरि यति कुरा चाहिँ भन्न सकिन्छ कि यो चलचित्र चान्चुन चाहिँ छैन। विशेष गरी यो चलचित्र शशाङ्क कँडेलको निर्देशनमा बनेको चलचित्र हो। हुन त उनको डेब्यू निर्देशन भनिएको छ, तर पनि यसो हेर्दाखेरि चाहिँ काम उत्कृष्ट नै छ भनेर अनुमान लगाइएको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ, होस्टेल 3ले रेकर्ड तोड कमाइ गर्न सक्ला, फाड्न सक्ला र नयाँ अनुहारहरूलाई स्थापित हिरोहरूको रूपमा स्थापना गर्न सक्ला कि नसक्ला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। चलचित्र पुष्पा 2ले त यति बेला रप्पा रप्पा रेकर्ड तोड कमाइ गरिरहेको अवस्था छ। यो चलचित्रले करिब करिब वर्ल्ड वाइड रूपमा 1790 देखि 1800 करोड बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र बाहुबली 2 को रेकर्ड तोड्ने त पक्का पक्की भइसकेको छ भने अब पछ्याउँदैछ कसलाई त दङ्गललाई पछ्याउँदैछ। आमिर खान प्रोडक्सनले पनि चलचित्र पुष्पा 2 को सफलताको शुभकामना दिएर ट्विट गरेका छन् भने एकदमै अहिले सबैको नजर पुष्पा 2 मा छ कि यो चलचित्रले दङ्गलको रेकर्ड ब्रेक गरेर भारतको सबैभन्दा नम्बर 1 टप कलेक्सन गर्ने चलचित्र बन्ला अथवा नबन्ला, सबैको चासोको विषय रहेको छ। वर्ल्ड वाइड रूपमा 1790 देखि 1800 करोडको कलेक्सन गर्यो भने भारतमा यो चलचित्रले करिब करिब 1170 देखि 1175 करोडको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने नेपालमा यो चलचित्रले करिब करिब 25 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। नेपालमा चाहिँ लगभग लगभग हाइप एकदमै घटिसकेको छ, तर पनि वर्ल्ड वाइड रूपमा भने रफ्तारमा अगाडि बढिरहेको छ भन्न सकिन्छ। विशेष गरी भोलि नयाँ वर्षको दिनमा भने यो चलचित्रले राम्रो कमाइ गर्न सक्ने सङ्केत पनि देखाइरहेको छ।
तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बेबी जोन र देववाणीको बारेमा। चलचित्र देववाणी जुन बाह्रगाउँको लेभलको एक्सन भएको, समीर भट्टको जस्तो एक्सन भएको हिरो कुन्दन भारद्वाजको फिल्म भनिएको थियो, तर यो चलचित्रले भने बक्स अफिसमा पानीको पा माग्न पनि गाह्रो भइरहेको अवस्था छ। यो चलचित्रले बक्स अफिसमा करिब करिब 7 दिनलाई पुरा गर्दा गर्दै 17 देखि 18 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। केही सो मात्रै प्राप्त गरेको छ, हातको औँलामा गन्ने। अब चाँडै नै यो चलचित्र पूर्ण रूपमा पतन हुने सङ्केत पनि देखाइरहेको छ। बेबी जोनको अवस्था पनि त्यस्तै छ। नेपालमा लगायत विश्वभरि नै बेबी जोनको हालत एकदमै पत्तुर भएको अवस्था छ। योभन्दा त बरु पुष्पा 2 चलचित्रले रेकर्ड तोड कमाइ गरिरहेको छ अझै पनि। विशेष गरी साउथ इन्डियन फिल्म थेरीको कपी भनिएको चलचित्र बेबी जोन, विशेष गरी वरुण धावनको त्यो थर्ड क्लास अभिनयले पनि राम्रो काम गरेन भनिएको छ। बडी बनाउन त उनले धेरै ध्यान दिए, तर एक्टिङ सुधार्नको लागि पनि अब क्लास लिनुपर्छ, ध्यान दिनुपर्छ भनेर धेरैले सुझाव दिइरहेको अवस्था छ। यो चलचित्र 160 करोड बराबरको लगानीमा निर्माण गरिएको थियो भने कलेक्सन यो चलचित्रले भारतमा करिब करिब 30 करोड बराबरको कलेक्सन गरेको छ भने वर्ल्ड वाइड रूपमा करिब करिब 43 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने नेपालमा करिब करिब 14 देखि 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि हालत खराब अवस्था छ, ढिला भएको छ, ढिला हालत ढिला भएको छ। अब गिला मात्रै हुन बाँकी छ, पतन भयो चलचित्र पनि भन्न सकिन्छ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी र यता तेल भिसा पनि धिक्री धिक्री बाँचिरहेको अवस्था छ। कलेक्सन खास त्यति धेरै त छैन, तर पनि सो अलिअलि छ, केही हजार कलेक्सन गरिरहेको छ भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र महानायकको चलचित्र नरसिंह अवतारको बारेमा। विशेष गरी नरसिंह अवतारको कामको लागि अहिले महानायक यति बेला निकै व्यस्त देखिन्छन्। एक्सन जनराको भनिएको चलचित्र नरसिंह अवतार विशेष गरी प्रदीप खड्का, अनि त्यसपछि दयाङ राई, त्यसपछि सौगात मल्ल, अनि त्यसपछि अनुविक्रम साईको धमाकेदार मास एक्सन सिनेमा पीताम्बर, त्यसै गरी विपिन कार्कीको धमाकेदार एक्सन फिल्म कर्मासँग भिडन्त हुने पक्का भएपछि यति बेला तनाव भएको अवस्था छ। हुन पनि तनाव किन नहोस्, यति लामो समयपछि कमब्याक गर्दैछन् महानायक राजेश हमालले, तर यति ठुलो भिडन्त हुने पक्का भएको छ। हुन त डेट अब सर्न पनि सक्छ, कुन फिल्मको सर्छ त्यो त हेर्न बाँकी नै छ, सर्न पनि सक्छ अथवा नसर्ला। सरेन भने यति ठुलो भिडन्त हुन्छ कि नेपाली चलचित्र क्षेत्रमा यति ठुलो भिडन्त अहिलेसम्म देखिएको थिएन। एक्सनै एक्सन फिल्मको भिडन्त। अब बलिदान पनि थपिने हो कि भन्ने कुरा आइरहेको छ। हुन त बलिदानको काम सुटिङ अझै चलिरहेको छ, 80% भन्दा बढी लगभग लगभग फाइनल सुटिङको चरण चलिरहेको छ भन्ने कुरा आएको छ। सायद बलिदानको काम भ्याउनको लागि अलिक समय लाग्ने हो कि भन्ने सङ्केत देखिएको छ भने बलिदान भने यी तीनवटा चलचित्रसँग भिडन्त हुन सक्ने सम्भावना अलिकति कम हो कि भन्ने पनि अनुमान लगाइएको छ। खैर जेसुकै होस्, भिडन्त भयो भने पनि जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भन्न सकिन्छ। तर यति बेला भने महानायक राजेश हमालको चलचित्र नरसिंह अवतारको पोस्टरको लागि दर्शकहरू आतुर भएर प्रतीक्षा गरिरहेको अवस्था छ। दिवाकर भट्टराईसँग हाम्रो एउटा अनुरोध के छ भने कमसेकम महानायक राजेश हमालको एउटा धमाकेदार लुक्स भएको official poster, first look poster सार्वजनिक गरिदिनु भयो भने फ्यानहरूलाई अलिकति राहत मिल्थ्यो कि भन्ने चाहिँ हाम्रो सुझाव रहेको छ। किनभने लगभग पीताम्बरको पोस्टर पनि आइसकेको छ, कर्माको पोस्टर पनि आइसकेको छ, त्यसै गरी यता बलिदान, हुन त बलिदानको डेट फिक्स भएको छैन, तर पनि त्यही समयतिर लाउन सक्ने सम्भावना भएको चलचित्र बलिदानको पनि पोस्टर आइसकेको छ, पहिले नै आएको, तर नरसिंह अवतारको भने पोस्टर आएको छैन। यो आओस् र कस्तो धमाका आउँछ हेर्न पाइयोस् भनेर सबैजना प्रतीक्षा गरेर बसिरहेको अवस्था छ। के लाग्छ तपाईँहरूलाई, यो चलचित्रहरूको भिडन्त भयो भने कसले बाजी मार्ला? राजेश हमाल महानायकले यति लामो समयपछि कमब्याक गर्दैछन्, के महानायकसँग भिड्न सक्लान् त सुपरस्टारहरू, अथवा महानायक नै पछारिएलान्? के छ तपाईँहरूको विचार? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आउँदै गरेको नयाँ वर्ष 2025 सालको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। अन्त्यमा have a good time, bye bye, Jay Nepal, Jay Nepali cinema.